अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक मामाहरू, हामी पुनः तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र अघि हाम्रो विशेष टेक्निकल प्रब्लमले गर्दाखेरि बिचमै डिस्कनेक्ट हुन पुग्यो र त्यसका लागि हामी भेरी भेरी सरी भन्न चाहन्छौँ। र हामीसँग पुनः आइसक्नु भएको छ कनेक्सनमा सुबुना बस्नेत, जो काठमाडौँ क्षेत्र नम्बर 4 की उम्मेदवार हुनुहुन्छ र प्रतिनिधि सभाका लागि, र उहाँलाई म पुनः स्वागत गर्न चाहन्छु। म्याडम सुबुना म्याडम, स्वागत छ तपाईँलाई।
धन्यवाद फेरि पनि,
हजुर, र म्याडम सुनिरहनु भएको छ?
धेरै धन्यवाद छ यहाँलाई फेरि पनि, मैले सुनिरहेको छु। हजुर
तपाईँलाई थाहा छ, केही दिन अगाडि मात्रै मैले कुराकानी गरेका थिएँ र हामीले अलिकति तपाईँको व्यस्तताले गर्दा पनि मैले अन्तर्वार्तालाई केही पछि पोस्टपोन गर्नु पर्यो। र चुनावमा क्षेत्र नम्बर 4 मा कुन कुन ठाउँमा तपाईँको पकड बढी छ र कस्तो किसिमको प्रतिक्रिया पाइराख्नु भएको छ त्यहाँ?
हजुर, अब म विभिन्न ठाउँमा हिँडिराखेको छु। मेरो क्षेत्र नम्बर 4 चाहिँ कस्तो छ भने यहाँ चाहिँ तपाईँको धेरै माथि अलिकति विकट ठाउँहरू पनि छ। अब यो शिवपुरीको जङ्गलको फेदको ठाउँहरूदेखि लिएर तपाईँको मेरो क्षेत्रमा दरबार मार्ग पनि आफ्नै पर्छ। सो यो एकदमै डाइभर्स ब्याकग्राउन्ड छ, विभिन्न खालको मतदाताहरू हुनुहुन्छ र अब यसै यहीँ पकड भन्ने सक्ने अवस्था त छैन, तर विशेष गरेर काठमाडौँ महानगरको नगरपालिकाको क्षेत्रहरू 4वटा वार्ड पर्छ, वडा नम्बर 1, वडा नम्बर 30, 7 र 8 होइन। त्यो क्षेत्रहरू भनेको चाहिँ चाबेल भयो, पशुपतिनाथको क्षेत्र भयो, ज्ञानेश्वर, मैतीदेवी, अनि तपाईँको यो कालो पुल, रातो पुल, सेतो पुल, यो चाहिँ काठमाडौँ महानगरपालिकामा आधा जति मतदाताहरू हुनुहुन्छ, करिब 30,000। यतापट्टि चाहिँ धेरै हाम्रो बारेमा पहिला पनि सुनिसक्नु भएको कारणले गर्दाखेरि फेरि पनि जाँदाखेरि त्यति नौलो छैन। सो मलाई के लागिरहेको छ भने यतापट्टि चाहिँ अलिकति हामी नयाँ छैनौँ र मतदाताहरूले हामीलाई अझ बढी छिटै एक्सेप्ट गर्ने, रुचाउने सम्भावना बढी छ।
र गगन थापा जस्तो एकदमै हेभी वेट उम्मेदवार नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। एकदमै तपाईँलाई लाग्दैन उहाँको पपुलारिटी जति छ युवा माझमा, त्यसले तपाईँले उहाँलाई समर्थन गर्नुपर्नेमा तपाईँले उम्मेदवारी दर्ता गराउनु भएको छ, के के कमजोरी देख्नुभयो त उहाँको?
यस्तो हो, अब मलाई चाहिँ के लाग्छ भने निर्वाचन क्षेत्र भनेको कुनै व्यक्तिको क्षेत्र कहिले पनि हुँदैन होइन। अब हामीले पनि कहिलेकाहीँ कस्तो गर्छौँ भने एउटा नेताले त्यहाँबाट जितेर गइरहेको छ भने उसले त्यहाँको लाल पूर्जै पाए जस्तो गरेर विश्वास गर्छौँ, त्यस्तो त होइन। सो मलाई के लाग्छ भने उहाँ व्यक्तिलाई मात्रै म ठ्याक्कै फोकस गरेर भन्दिनँ। म मेरो उहाँ व्यक्तिभन्दा मेरो उद्देश्य अलिकति ठुलो छ। म व्यथितिकै विरुद्ध उभिएको हुँ व्यक्तिभन्दा पनि, र मेरो चाहिँ यो पुरानो राजनैतिक परिपाटीसँग नै मलाई चाहिँ घृणा नै छ भनौँ एक किसिमले, र म नयाँ राजनीतिक परिपाटी, नयाँ राजनीतिक संस्कारको चाहिँ बिउ रोप्न चाहन्छु नेपाली राजनीतिमा र त्यसलाई स्थापित गर्न चाहन्छु। र त्यो चाहिँ के भन्दाखेरि अब उहाँ मात्रै होइन, उहाँ जस्ता युवा नेताहरू आफू चाहिँ राम्रो छु अनि म एकदम राम्रो मान्छे हुँ भनिराख्दाखेरि चाहिँ अब उहाँले नेतृत्व गरिरहेको पार्टी चाहिँ राम्रो छैन, अनि उहाँले नेतृत्व गरिरहेको पार्टीलाई चाहिँ अब उहाँ जस्तो मान्छेहरू म चाहिँ राम्रो छु भनेर त्यो पार्टीमा बसिराख्दाखेरि लामो समयसम्म र सुधार पनि गर्न नसक्दाखेरि चाहिँ के भइरहेको छ भने जुन यो पुरानो राजनीतिक दलहरूले नेपालमा भ्रष्टाचारलाई, व्यथितिलाई जुन संस्थागत गरेर राखेको छ, उहाँहरू जस्तो व्यक्ति पनि त्यस्तो समूहमा सधैँभरि नेतृत्व गरेर बसिदिइराख्दाखेरि चाहिँ यसले भ्रष्टाचार, व्यथिति जस्ता कुरालाई चाहिँ यो मानव एउटा मेसिन हो भने यसमा चाहिँ पेचकस राखेर ग्रिज गरेर अझ यसलाई सधैँको लागि चाहिँ संरक्षण गरिराखेको छ के। सो म के भन्छु भने म व्यक्ति मात्रै राम्रो छु भनेर कहिले पनि हुँदैन र उहाँले चाहिँ व्यक्ति साँच्चीकै राम्रो हुनुहुन्छ उहाँहरू भने उहाँहरूले चाहिँ त्यहाँको भित्र भइरहेको विसङ्गतिको बारेमा बोल्न सक्नुपर्छ, त्यसलाई सुधार गर्न सक्नुपर्छ। र त्यो मात्रै होइन, अब उहाँ लगायतका नेताहरूले अब उहाँ नै अब दुई दुईचोटि सांसद भइ
गगन थापाले त गरेकै छन् नि, स्वास्थ्य क्षेत्रमा उहाँले गरेको जतिखेर उहाँ स्वास्थ्य मन्त्री हुनुभयो त्यो बेला हजुर, र इभन उहाँले केही दिन अगाडि मात्रै अन्तर्वार्तामै भन्नुभएको छ खुलेरै, मैले त्यो ठाउँको लागि धेरै कुरा गरेको छु, के अरे बाटोघाटो बनाएको छु, धेरै त्यहाँ सबै ठाउँ गल्ली गल्लीमा चाहिँ पिच छ, सबै ठाउँ कुनै ठाउँमा ऊ छैन, प्रब्लम छैन त्यहाँ रोडको विषयमा भनेर भन्नुभएको छ। कस्तो छ त्यहाँको 4 नम्बर क्षेत्रको?
तपाईँलाई यो काठमाडौँको रिङ रोडमा सबैभन्दा बढी जाम हुने र सबैभन्दा दिक्क लाग्ने ठाउँ कहीँ छ भने यो 4 नम्बर क्षेत्रमै छ। त्यो भनेको चाबेल, यो गौशालादेखि चाबेलसम्मको लिङ्क रोड त्यो सबैभन्दा साँगुरो छ रिङ रोडमै, र त्यहाँनिर सबैभन्दा धेरै जाम हुन्छ, सबैभन्दा धेरै धुलो छ। त्यस्तै गरेर तपाईँको काम बुनपा बुढानीलकण्ठ नगरपालिकाको 8वटा वडा पनि यही क्षेत्रमा पर्छ। त्यो क्षेत्रमा तपाईँको कपन जाने 3वटै नाका सबैभन्दा खतम रोड त्यहीँनिर छ र तपाईँ खानेपानीको समस्या त्यत्तिकै छ। अब यो नयाँ बस्ती हो, यो माथितिर कपनतिर भने त्यो नयाँ बस्तीमा तपाईँको मान्छेहरू आएर खचाखच बाहिर पहाडबाट आएर बसेको बस्ती हुनाले त्यहाँनिर राम्रोसँगले तपाईँको बाटोघाटोदेखि लिएर फोहोर व्यवस्थापनदेखि लिएर धेरै कुरामा काम भएको छैन। र त्यसै गरेर तपाईँको यता महानगरपट्टि नै भन्नुहुन्छ भने यहाँको संस्कृति सम्पदा चाबेल पुरानो बजार हो, यहाँ अब तपाईँको धेरै मन्दिरहरू, चारुमती गुम्बा यहीँ पर्छ, अब पशुपतिनाथ यहीँ पर्छ, तपाईँको यो के भन्छ जयबागेश्वरी पशुपति जत्तिकै पुरानो मन्दिर पनि यहीँ पर्छ। जयबागेश्वरीको शिर तपाईँको अस्ति भूकम्पले ढलेको, अहिलेसम्म त्यो पुनर्स्थापित हुन सकेको छैन। पशुपति क्षेत्रमा हामीले भन्छौँ भारतमा 1 अर्ब टुरिस्ट, 1 अर्ब भारतीयहरू के भन्छ हिन्दू छन् भनेर, ती 1 अर्ब मध्ये हामीले कति पनि यहाँ ल्याउन सकेको छैन, होइन? र त्यस्तै गरेर अब यो चारुमती गुम्बाको बौद्ध धर्मावलम्बीहरूको लागि त्यत्तिकै ठुलो इतिहास बोकेको क्षेत्र हो, त्यसमा पनि हामीले धेरै काम गर्न सकेको छैन। र यहाँनिर पनि यस्तो छैन कि काठमाडौँमा बाँकी सबै ठाउँ चाहिँ एकदमै खराब र यो क्षेत्र नम्बर 4 चाहिँ एकदमै राम्रो भन्ने काहीँ पनि छैन। आम काठमाडौँका जनताले जे समस्या भोगिरहेका छन्, धुलो, धुवाँ, खानेपानीदेखि लिएर हरेक कुराको, 4 नम्बरका जनताले पनि त्यो समस्या त्यत्तिकै भोगिराखेका छन्। यहाँ बच्चाहरू र वृद्धवृद्धालाई खेल्न पुग्ने एनफ स्पेसको अझै पनि अभाव धेरै नै छ, होइन? भएका स्पेसहरू पनि अतिक्रमण भइराखेको देखिएको छ।
तपाईँ त्यो क्षेत्रबाट यदि निर्वाचित हुनुभयो भने तपाईँले त्यो क्षेत्रलाई कसरी एउटा विकासको मोडेलमा उभ्याउनुहुन्छ त?
धेरै समस्याहरू छन्। र
तपाईँसँग खास योजना के छ? हजुर।
क्षेत्रबाट अहिले लडिरहँदाखेरि पनि मागिराखेको छु चुनाव लड्नका लागि। भने मलाई के विश्वास छ र अठोट छ भने म भोलि निर्वाचित भएर यहाँबाट गइसकेपछि म कसैसँग डराउनु पर्ने छैन। मलाई यहाँनिर बाटो किन बनेन, खानेपानी किन आएन भन्ने कुराको प्रश्न गर्न।